मैत्री मोलाममा हामी अब सुरुवात गर्न गइरहेको छु। अब मैत्री मोलाममा हिजो मात्र हामीले के यहाँ यो पढ्यो भने चाहिँ साङ्गे कोला छाचलो, ढाँसोङ लामे देम्बा, झेन्जो सेम्बा न्यान्थो नमला छाचलो ཟེར། ངན་འགྲོ་ལས་ནི་མདོ་རྒྱས་ཅིང་། མཐོ་རིས་ལས་ནི་ཐར་དང་། རྒ་ཤི་མེད་པ་དང་། བྱང་ཆུབ་སེམས་ལ་ཕྱག་འཚལ་ལོ་भने यो दुईटा श्लोकको कुरा हामीले हिजो बताइसकेको छु। यसमा के छ भने सर्वप्रथम त बुद्धलाई नमस्कार गर्छु अरे। अनि बुद्धको अनि चेला को हो त भने तिनवटा यान छ अरे। तिनवटा यान चाहिँ नि एउटा चाहिँ अब श्रावक यान हो। श्रावक यानको अब अनि बुद्धको अनुयायीहरूलाई, सङ्घहरूलाई, प्रत्येक बुद्ध यानको अनि अनुयायीहरूलाई राङ साङ्गे भन्छ, होइन? अनि བྱང་ཆུབ་སེམས་དཔའ भने बोधिसत्व यानको अनि अब बोधिसत्वहरूलाई, यो तिनैवटा चाहिँ बुद्धको चेलाहरूलाई चाहिँ म के गर्छु अनि दण्डवत गर्छु, ढोग्छु, नमन गर्छु, सम्मान गर्छु भनेर चाहिँ त्यो के को लागि हो भने शरीर वचन मनको पाप नष्ट गर्नु लागि चाहिँ अनि नमन गर्छु भन्नु खोजिरहेछ। त्यसमा साङ्गे कोला छाचलो सबै बुद्धलाई। बुद्ध भनेर त शाक्यमुनि बुद्ध मात्र हो त? होइन अरे। त्यस कारण एउटा धुलोमा पनि हजारौँ बुद्धले बास गर्नुभएको छ त्यो भनेर चाहिँ विश्वास गरी गरी नमस्कार गर्छु अरे। 10 दिशामा कति बुद्ध छ, आना गिन्ती असङ्ख्य बुद्धहरू छ, उहाँहरू सबैमा म अब खाना हो भने चढाउँछु, पानी हो भने चढाउँछु, धुप दियो भने चढाउँछु, अनि उहाँहरूलाई सम्झेर पुरा चाहिँ नमन गर्छु भनेर सोच राख्यो भने त्यसले विकृति गर्छ? गर्दैन। त्यसले साँच्चीकै हामीलाई फाइदा पुग्छ अरे। त्यसको लागि साङ्गे कोला छाक्चलो। अब यो चाहिँ अब छाक्चल वादमा छुचुङ सेवा भनेर अनि सातवटा यो पुण्य कमाउने मार्ग अथवा बाटो छ नि, त्यो जस्तै गरेर यहाँ चाहिँ तिनीहरू ढोगेर अनि पुण्य कमाउने विधि रहेछ। साङ्गे कोला छाक्चलो। དྲང་སྲོང་ལྷ་མི་བདེན་པ་ཡི། བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་དང་ཡང་། ཉན་ཐོས་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ་भनेर। དྲང་སྲོང་ལྷ་མི་བདེན་པ་भने चाहिँ अनि संसारमा भएका जति पनि गुरु गुरुआमाहरू हो। བྱང་ཆུབ་སེམས་དཔའ་भने यो उसमा के भन्छ, बोधिसत्व यानमा प्रवेश गरेका अथवा बोधिसत्वहरू। བྱང་ཆུབ་སེམས་དཔའ་भन्नु साथमा कहाँ पर्दछ? पञ्च मार्गभित्र थोङलाम दर्शन मार्गपछि मात्र अनि यो བྱང་ཆུབ་སེམས་དཔའ་पाउँदछ नि, अनि आर्य भन्ने नाम पाउँदछ नि, हो, त्यहाँ पुगेकोहरू सबैलाई म नमस्कार गर्छु अरे, ढोग्छु अरे। ཉན་ཐོས་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ། ཉན་ཐོས་भने साथमा श्रावक यान हो। अनि उहाँहरू पनि के हो भने हो, रिस, राग, मोह, ईर्ष्याहरू सबै त्याग्न सफल भएको पुरुष हो। यो सबैलाई नष्ट गर्न सक्नु, दमन गर्न सक्नु, त्यसलाई छिया छिया गर्न सक्नु अथवा त्यसको वशमा नपरेकोहरूलाई अरू ཉན་ཐོས དགྲ་བཅོམ་པहरू हो, उहाँहरूप्रति पनि म नमन गर्छु अरे। कसले? अब मैत्री बुद्धले। मैत्री बुद्ध भविष्यको बुद्ध हो। वर्तमान के हो उहाँ? उहाँ चाहिँ चाम्बा गोम्बो हो, नाथ हो। वर्तमानमा को हो उहाँ? चाम्बा झाङचुप सेम्बा हो। त्यसमा झाङचुप सेम्बा चाम्बा ཟེར ན ཉན་ཐོས་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ། ངན་འགྲོ་ལས་ནི་མདོ་རྒྱས་ཅིང་། མཐོ་རིས་ལས་ནི་ཐར་དང་། རྒ་ཤི་མེད་པ་བྱང་ཆུབ་སེམས་ལ་ཕྱག་འཚལ་ལོ་ཟེར་ན། अब हिजो यहाँसम्म पुगेछ। ངན་འགྲོ་ལས་ནི་མདོ་རྒྱས་ཅིང་། यो चाहिँ अब ཆོས་དཀོན་མཆོག आज हामीले त्यहाँदेखि धर्मं शरणं गच्छामि भन्छौँ नि। अघिको चाहिँ तोम्बा लामे साङ्गे रिम्पोछे भनेको, तोम्बा लामे बाटो देखाउने मार्गदर्शक हुनुहुन्छ नि, उहाँ चाहिँ त्यहाँनिर यो तोम्बा हो, बाटो देखाउने डक्टर जस्तो चाहिँ लाई नमस्कार गर्छु। त्यो पनि तिन थरीको रहेछ। बोधिसत्वको अनि अब ज्ञान गुण शिक्षा दीक्षा अथवा त्यसको उपाधि हासिल भएको अनि अब अनि डक्टर पनि रहेछ अथवा अनि बुद्धको चेलाहरू पनि रहेछ। अनि आरहतको उपाधि हासिल गरेको पनि रहेछ भने तिनीहरू सबै को हो त भने तोन्बा लामे साङ्गे रिम्पोछे हो। अब यो चाहिँ क्योपा लामे तम्छो रिम्पोछे। क्योपा लामे तम्छो भने क्योपा भने के बचाउने, दबाई खाएपछि बच्छ नि, दबाई खाएपछि मात्र बच्छ। त्यो जस्तै गरेर सुनेर मात्र बस्दै बस्दैन, जसरी पनि ध्यान साधना गर्नै पर्यो। हो, त्यसको सङ्केत चाहिँ यो रहेछ। क्योपा चाहिँ अनि ངན་འགྲོ་ལས་ནི་མདོ་རྒྱས་ཅིང་ཟེར། यो धर्म देशना चाहिँ राम्रो साधना गऱ्यो भने हामी अनि यो दुर्गतिमा पतन हुनु पुग्छ त? पर्दैन अरे। त्यस कारण दुर्गतिमा जानु पर्दैन अरे। ངན་འགྲོ་ལས་ནི་མདོ་རྒྱས་ཅིང་भन्दो रहेछ ངན་འགྲོमा। མཐོ་རིས་ལས་ནི་ཐར་དང་ཟེར་ན། यो 10 अकुशल कार्य चाहिँ त्यागेपछि मात्र हामी अनि दुर्गतिमा नजन्मिए। अनि 10 कुशल कर्म चाहिँ गऱ्यो भने चाहिँ हामी कहाँ पुग्दछ भने མཐོ་རིས, མཐོ་རིས अरे। མཐོ་རིས भने त देवताको लोकमा नै पुग्दो रहेछ, मनुष्यभित्र पनि उत्तम मनुष्य रूप धारण गर्ने अवसर पाउँछ। त्यस कारण यो धर्म चाहिँ के रहेछ? हो, त्यो चाहिँ धर्मं शरणं गच्छामि बचाउँछ अरे। त्यस कारण अकुशल कार्य गर्नु हुँदैन भने यही धर्ममा लेखेको छ। त्यसले तल दुर्गतिको बाटो बन्द गर्ने भयो।
अनि कुशल कार्य गर्नुपर्छ भने यही धर्ममा लेखेको छ, कुशल कार्य गर्यो भने चाहिँ माथि सुगतिको ढोका खुल्ला हुन्छ अरे। त्यो भन्नु खोजेको चाहिँ थोरी लम्नी रप्दोला अरे। अनि गासी मेबा ढेङ्गे बा सन, गासी भने गा र सी अघि मात्र भने जस्तो गा भने चाहिँ बुढापनको दुःख हो, सी भने मरणको दुःख हो। त्यो गावा र सिवा चाहिँ धर्मको राम्रो अभ्यास गरेको, सत्यता बुझेको, शून्यता बोध भएको, सबै संसार भ्रममय भएको, सपनामय भएको, कर्मीको फलले त्यहाँ जन्म लिएको सबै एकाएक बुझ्न सक्यो भने त अनि बुढापन भएको बेलामा नि हो म बुढा भयो, जिउ पो बुढो भयो त, भित्र भएको साँच्चीको तथागत गर्भलाई त कसैले छुनु सक्दैन। त्यसको रूप छैन, रङ छैन, आकार छैन। त्यसलाई अब लट्ठीले हान्यो भने, ढुङ्गाले हान्यो भने उसलाई चाहिँ दुख्दैन। त्यसलाई चाहिँ पुरा आगोले जलाए पनि त्यो जल्दैन। उसलाई चाहिँ अब त्यति हतियारले प्रहार गरे पनि उसलाई चाहिँ केही पनि हुँदैन भने त्यो अब छानमा पुगिसकेपछि त बुढापन भयो भने त्यो दुःख पनि मुक्त हुन्छ अरे। अनि मरण भनेर हामी अब मरण भन्दा डराउँछौँ, यमराजले बोलाउला, कहिले मर्छ कि, डर हो, त्रास हो अनि भनेर हामी त्यो अब अवस्था आउँछ त? आउँदैन अरे। त्यसमा यो धर्म राम्रो अभ्यास गरेकोहरूलाई चाहिँ बुढापनको दुःखबाट नै मुक्त हुन्छ, मरणको दुःखबाट नै मुक्त हुन्छ भन्नु खोजिरहेको। त्यसमा गासी मेबर ढेङ्गी बा, त्यहाँ पुर्याउन सक्ने क्षमता चाहिँ धर्ममा छ। त्यस्तो धर्मको अनि मूल सार भन्ने चाहिँ के हो भने झाङचुप सेम रहेछ अरे। बोधिचित्तले युक्त भयो भने बिस्तार बिस्तार नर्क पनि पतन हुनु पर्दैन, देवता र मनुष्य लोकमा पनि त्यो द्वार अथवा ढोका नै खुल्लै हुन्छ। अरे बिमारबाट पनि हामी बिमार भयो भने त्यो दुखी नै हुँदैन, बुढा भयो भने त्यो दुःख पनि हुँदैन, म मर्न लाग्यो भने त्यो दुःख पनि हुँदैन भन्नु खोजिरहेछ। त्यसो भए बोधिचित्त चाहिँ हामी जहिले पनि जसरी पनि अपरिहार्य त्यसको अब साधना गर्नुपर्छ, त्यसको अभ्यास गर्नुपर्छ, त्यो माध्यमबाट प्राणीको हित गर्नुपर्छ। अनि त्यस्तोलाई चाहिँ झाङचुप सेम भन्छ। झाङचुप सेमला छ्याक्छलो। अब यहाँ सेमकी ओङदु घ्युर्पे न दागी दिक्बा ची गिबा सांगे च्याङर छिनेसु दागी तेदा स्याक्बर गिसे। अघिको त्यहाँ दुईटा श्लोकले अनि ढोकेर पुण्य कमाउने अनि विधि भनौँ अथवा प्रार्थना भनौँ अथवा मोलम भनौँ, प्रणिधान भनौँ, त्यो सङ्केत देखाउँछ भने अब यहाँबाट चाहिँ हामी सबैले जानी नजानी गरेका पापहरू छ नि, त्यो पाप चाहिँ केबाट परिचालित छ भने चाहिँ मनबाट परिचालित छ अरे। त्यो मन चाहिँ अनि के भने अधर्म भनौँ, अज्ञानता भनौँ, अथवा कुदृष्टि भनौँ, कुविचार भनौँ, त्यो माध्यमबाट चाहिँ हामी परिचालित भएर चाहिँ शरीर र वचनले गरेर त्यहाँ पाप गरेको हुनाले त्यो पाप चाहिँ निर्मूल नपरेसम्म हामी कहिले पनि सुख शान्ति आनन्दको छानमा बस्न पाउँदैन अरे। त्यस कारणले सेमकी ओङदु घ्युर्पे न भने यो पाप भने चाहिँ सबै केले गर्छ? मनले गर्छ अरे। शरीरको पाप भन्दा नि वचनको पाप चाहिँ ठुलो हो अरे। वचनको पाप भन्दा ठुलो चाहिँ मनको पापको ठुलो हो। त्यो जस्तै धर्म पनि शरीरको धर्म भन्दा मनको धर्म ठुलो, वचनको धर्म ठुलो, वचनको धर्म भन्दा नि मनको धर्म चाहिँ धेरै ठुलो हो भन्छ। त्यसो भने त्यो भिन्नै रहेछ। सेमकी ओङदु घ्युर्पे न छ। मन मानिसमा भएको जो चेतना छ नि, त्यो मानसिक छ नि, अथवा त्यो मन भन्ने छ नि, हो त्यसले चाहिँ अनि सबै त्यसले अब कुकर्म त्यसले गर्छ अथवा सुकार्य पनि त्यसले गर्छ अरे। सेमकी ओङदु घ्युर्पे न दागी दिक्बा सन, दागी सन, जसले हामी सबैले शरीर वचन मनको अकुशल पापहरू गरेको छ भने दिक्बा ची गिबा सन, जति गरेको छ शरीरले तीनटा, वचनले तीनटा, मनले तीनटा, अथवा हामी पञ्चशील पालन गर्नेहरूले पाँचवटा नियम पालन गर्नु पर्यो, 10 शील पालन गर्नेहरूले रबजुङले 10वटा शील पालन गर्नु पर्यो, अष्टशील पालन गर्नेहरूले आठवटा नियम पालन गर्नु पर्यो। त्यो पालन नगरेर त्यसमा केही न केही खोट लाग्यो, त्यसमा केही केही वञ्चित भयो अथवा त्योसँग अलिकति त्यो शील नष्ट भयो भने त अनि के भयो भने पाप भयो भने हो त्योहरू सबै एकाएक सम्झेर चाहिँ दागी दिक्बा ची गिबा। हो, हामीले कुकुर मारेको छ, बिरालो मारेको छ कि इत्यादि सबै सम्झेर चाहिँ हो त्यो पापहरू चाहिँ के गर्ने त? पाप चाहिँ नष्ट गर्नु पर्छ अरे। नष्ट गर्नु त के, कसरी नष्ट गर्ने त? यो जसो गरेर नष्ट गर्नुपर्छ अरे। त्यसोलाई तोप्सी भन्ने चाहिन्छ अरे। चार बलले युक्त छ भने सबै पाप नष्ट हुन्छ अरे। अङ्गुलीमालले पनि हजारौँ मानिस मार्यो, तर पछि उहाँले चारवटा बलले युक्त भएको ध्यान साधना गर्ने क्रममा उहाँ सबै पापबाट मुक्त भएर उहाँ एकै जुनीमा के भयो? आर्हत भयो, डाचम्बो भयो। मिलारेपा गुरुले पनि धेरै धेरै पाप गर्नुभएको थियो, तर उहाँ सबै तिनी पाप नष्ट गर्न सफल भयो।
के को माध्यमबाट, के को कारणले भने ङ्याम्बो तोप्सीको कारणले हो। ङ्याम्बो तोप्सी के हो त भने हामीले श्रद्धा र आस्थाको केन्द्र बुद्ध बोधिसत्वहरूलाई यहाँ हामीले प्रकट गर्नुपर्छ अथवा विश्वास गरेर चाहिँ यहाँ छ भनेर विश्वास गर्नु पर्यो। अथवा स्तूपको अगाडि अथवा गुरुहरूको अगाडि अथवा विभिन्न बुद्ध बोधिसत्वहरूको अनि अब थाङ्गा भनौँ, अब अथवा कु भनौँ, जे छ उहाँको सामुन्ने चाहिँ हामीले प्रायश्चित गर्नुपर्छ। त्यसो भए पहिलो केन्द्र चाहिँ को रहेछ? तेन्की तोप भन्ने रहेछ। हो, त्यसको प्रार्थना गर्ने एउटा केन्द्र एउटा स्थापना गर्नुपर्छ, पाप नष्ट गर्ने ठाउँ हो। त्यो चाहिँ पहिलो रहेछ। दोस्रो चाहिँ के रहेछ भने त्यो पाप मैले किन गरेँ होला भनेर एउटा पश्चातापको भाव चाहियो, त्यसलाई सुन्जिबी तोप भन्छ दोस्रो। तेस्रो चाहिँ के हुँदछ भने अब यो जस्तो पाप चाहिँ आइन्दा गर्दिनँ भनेर प्रतिज्ञाको अनि सोच आउनु पर्यो। अब नगर्ने उहाँले प्रण गर्नु पर्यो अथवा कसम खानुभयो हो, त्यसलाई सोर्छिबी तोप भन्दछ। अनि एउटा चाहिँ के हो भने ङ्यान्बो कुदुचिबी तोप पऱ्यो। अब त्यो प्रार्थना गर्ने क्रममा अब हाम्रो नियम पुर्याएर अनि प्रार्थना गर्नुपर्छ। जस्तै अब हामीले तुङसा मात्र प्रार्थना गर्ने हो भने नि, तुङसा भन्छ नि, सेम्जे थम्जे तबल मलाई ख्याजलो साङ्गे भनेर त्यो 35 वटा देवताको अनि नाम अनि उच्चारण गरेर त्यो 35 वटा बुद्धलाई ढोक्छु भनेर चाहिँ उहाँहरूलाई चाहिँ साक्षी राखेर चाहिँ अनि हामी सबैले गरेको पापहरू नष्ट गर्ने एउटा अनि अब पाप प्रायश्चित गर्ने अनि अब पुस्तक भनौँ प्रार्थना चाहिँ तुङसाक छ नि, हो त्यो जस्तो चिसाक भन्ने हो लामा त चिसाक भन्ने जस्तो। अब 35 वटा देवता अनि को कारण पनि यहाँहरू सबैले प्रायः थाहै होला। पहिला कुनै समयमा एकजना बुढी आमा थियो अरे। त्यो बुढी आमा चाहिँ जिन्दगीभरि उहाँले के गर्नुभयो, छ्याङ रक्सी पकाएर, छ्याङ पकाएर रक्सी पारेर अनि बेच्ने गर्थ्यो। अनि त्यो उहाँले चाहिँ एउटा छोरा थियो, अनि छोरालाई त्यही कामबाट चाहिँ उहाँले त्यहाँदेखि छोरा पढाउनु भयो। अनि छोरा पनि धेरै राम्रो र ज्ञानी थियो। तर पछि त्यहाँदेखि छोरा चाहिँ 16-17 छोरा वर्ष भइसकेपछि त्यो छोरा अचानक मरेछ। मरिसकेपछि त्यो आमा चाहिँ धेरै धेरै पिर मार्का भयो, धेरै धेरै दुखी भयो। अब जिन्दगीभरि चाहिँ मैले रक्सी र छ्याङहरूको कारणले अनि जीविका चलाएँ, आज यही छोरालाई मैले पालन पोषण यति गरेँ, त्यो छोरा पनि मर्‍यो। अब मैले त्यहाँ यो पाप चाहिँ कसरी नष्ट गर्ने, पाप चाहिँ कसरी प्रायश्चित गर्ने भनेर उहाँलाई दोमान भएर दुविधा भएर चाहिँ कसो गरौँ भनेर शङ्कै शङ्का भएको बेलामा चाहिँ अनि त्यहाँ 35 जना भिक्षुहरू चाहिँ यो भिक्षाटनमा आउनुभएको थियो। अनि भिक्षाटनमा आउने क्रममा त्यो बुढी आमाको घरमा ठ्याक्क पुग्ने बेलामा अनि उहाँ पुरा रोएर, कराएर, चिच्याएर अथवा दुखी भएर, चिन्तित भएर चाहिँ बसेको देख्यो। देखेपछि किन रोएको, कराएको, त्यस्तो किन चिन्तित दुखी भएको भनेर सोध्ने क्रममा मैले जिन्दगीभरि मैले छ्याङ र रक्सीको अब कारणले अनि जीविका चलाएँ, त्यो छ्याङ र रक्सी पारेर दिएको कारणले कति पाप भयो होला, कतिलाई हानि नोक्सान, त्यसको छ्याङको कारणले कति जगेडा भयो होला, छ्याङको कारणले कति अपाङ्ग भयो होला, छ्याङको कारणले कति मर्‍यो होला, त्यो सबै उहाँले त्यहाँ सम्झेर मेरो कारणले कतिलाई त्यहाँ दुर्घटना भयो, त्यो पाप त मैले लाने हो नि भनेर मैले थाहा पाएँ। अब म पनि मर्नु लागेँ, कपाल सबै त्यहाँ सेतो भएर चौरी परेर अनुहार च्याउरी पारेर त्यस्तो त्यहाँ क्षणमा पुगेको छ, म के गर्ने भनेर चाहिँ पुरा त्यहाँ उहाँ त्यहाँ तर्पेर बसेको समयमा त्यो त्यहाँ 35 जना भिक्षुले चाहिँ त्यस समय बुद्ध हुनुहुन्थ्यो। अनि बुद्धको सामुन्ने जानुभएर यो सबै बिन्ती चढाउनु भएछ, यो त्यहाँ बुढी आमाले यस्तो पाप गरेछ, अथवा त्यो यो पैसाले अब छोरा पनि पालन पोषण राम्रो भयो, तर 16-17 मा छोरा पनि मर्‍यो। अब के गर्ने भनेर धेरै ऊ अब पश्चाताप गरेर बसिरहेछ, उहाँ धेरै त्यहाँ पिर भएर रहेछ, अब के गर्ने होला, के सल्लाह दिउँ भनेर अनि बुद्धले अनुरोध गर्ने क्रममा अनि बुद्धले 35 जना बुद्धको नाम लेखेर यो बुद्धहरू चाहिँ अनि उहाँ अथवा लेखेर उहाँको नाम चाहिँ जपेर उहाँहरू चाहिँ सम्झेर उहाँकोलाई ढोगेर अनि सबै पाप एकाएकहरू पापहरू गरेको सम्झेर नष्ट गर्नु सक्यो भने पाप नष्ट हुन्छ भनेर चाहिँ त्यो बुढी आमाको निम्ति चाहिँ बुद्धले अनि सन्देश स्वरूप त्यो 35 जना त्यहाँ अब भिक्षुहरूलाई चाहिँ फेरि उहाँहरूको छेउमा गएर उहाँहरूले त्यही त्यहाँ तुङसा धेरैचोटि पढ्ने क्रममा बुढी आमाले सबै कण्ठस्थ भयो। अनि त्यही तुङसा गर्दा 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 उसको जिन्दगीभरिको पापहरू सबै नष्ट भएर ऊ मर्ने बेलामा पुरा डर त्रास नभएर, दुःख कष्ट नभएर सजिलोसँग त्यहाँ उहाँको त्यहाँ सास अथवा प्राण जानु सक्यो भन्ने कुरा रहेछ। त्यसको निम्ति अनि तुङसा निर्माण भएको रहेछ। हो, त्यो जस्तै आज यहाँ हामीले पनि के गर्नु पर्यो भने तेन्गु तोप पनि चाहियो, न्याम्बो कुन्दु चुबे तोप भन्ने प्रार्थना अथवा मन्त्र जप तप पनि गर्नु पर्यो। अनि आइन्दा त्यस्तो जस्तो पाप गर्दिनँ भनेर त्यो प्रार्थना नै गर्नु पर्यो। अनि पहिला किन गर्यो होला भनेर पश्चाताप अथवा प्रायश्चितको त्यो भाव पनि आउनु पर्यो। त्यसो भयो भने त हो, अङ्गुलीमालले 1000 जना मान्छे मारेको पाप त नष्ट हुँदा हामी किन हुँदैन भनेर आज हामीले पनि घर बनाउने बेलामा, गोठ बनाउने बेलामा अथवा बाटो बनाउने क्रममा अथवा आफैले अहिलेसम्मको बच्चा स्याहार सुसार पालन पोषण गर्ने क्रममा कति त्यहाँ पाप गरेको होला, एकाएक पापहरू सम्झिनु पर्यो। घरमा भएको एउटा गलैँचा मात्रै किन्ने क्रममा कति पाप गर्यो होला, एउटा टेबल मात्रै किन्ने बेलामा कति पाप गर्यो होला, गहनाहरू किन्ने बेलामा कति पाप गर्यो, कहिले चोर्यो होला, कहिले लुट्यो होला, कहिले छलकपट गर्यो होला, अथवा कतिलाई त झुक्क्यायो होला, कसैले नदेखिकन तिनीहरू टिपेर ल्याएको नि होला, इत्यादि कति गरेर सबै तिनीहरू एकाएक तिनीहरू छोडेर एकाएक त्यसलाई तिनीहरूले व्यवस्था गर्दै आफू एक्लै अनि जसरी तिनीहरू चाहिँ गेस्ट हाउसमा त्यो गेस्ट चाहिँ त्यो त्यहाँको पाहुना चाहिँ बाहिर गयो जाने बेलामा उसले केही नलगेर जानु हुँदैन। त्यो जस्तै गरेर हामी पनि यो शरीरबाट चाहिँ यो भित्र भएको पाहुना अनि आत्मा भनौँ, यो भित्र भएको पाहुना हंस भनौँ, अथवा त्यो चेतना मात्र बाहिर निस्केर अनि यसले गरेको पाप चाहिँ हामी आफैले भारी बोकेर जानुपर्ने अवस्था आउँछ। त्यो चाहिँ हामी अहिले सज्जन भएको बेलामै आज हामी पुरा अनि बोल्नु सक्ने, बुझ्नु सक्ने, अनि हिँड्नु सक्ने त्यस्तो अधिकार भएको समयमा नै पाप नष्ट गर्नु, नष्ट गर्दा चाहिँ यसो गरेर गर्नु भनेर साङ्गे च्याङ्गर छिनेसो दगी त स्यापर कि अरे। बुद्धहरू सबै मेरो सामुन्ने बस्नुभएको छ भनेर विश्वास गर्दै उहाँहरू समक्ष पूजा गरेर, उहाँहरू समक्ष अनि प्रायश्चित गरेर चाहिँ उहाँहरूलाई साक्षी राखेर अब त आइन्दा त्यस्तो पाप गर्दिनँ भनेर चाहिँ त्यस्तो गरेर हामीले पनि अनि पाप प्रायश्चित नष्ट गर्नु सकिन्छ है भन्नु खोजिरहेछ। साङ्गे च्याङ्गर छन् सबै बुद्धको मुखन्जी, उहाँको आँखाको अगाडि नै भनेको साङ्गे च्याङ्गर छिनेसो दगी ते त स्यापर कि, मैले सबै पापहरू एकाएक नष्ट गर्छु अरे। खाङले नम्बर सुमकाङ्गी सोनम थोने के भयो धने कुङ्गे सोम दगी छाङसो मिसेसो, दगी छाङसो मिसेसो। अब यो चाहिँ अघिको चाहिँ पाप प्रायश्चित गर्ने प्रार्थना रहेछ, परिधान रहेछ भने अब यहाँबाट चाहिँ पुण्य कमाउनु पर्छ भन्ने कुरा रहेछ। पुण्य, अब पुण्य भने पनि, गेवा भने पनि, सोनम भने पनि, धर्म कर्म भने सबै एउटै रहेछ, होइन? त्यो तिनीहरू पुण्य चाहिँ तिनीहरू कमाएन भने अनि कहिले पनि के भन्छ, अनि अब दुःख पाउँछ, सुख पाउँदैन। पुण्यकै कारणले तिनीहरूले सुख पाएको, पुण्यकै कारणले धेरै दीर्घायु निरोगी भएको, पुण्यकै कारणले गुरु गुरुआमा राम्रो पाएको, पुण्यकै कारणले शरीर वचन मनलाई तिनीहरूले खुसी सुख आनन्द पाएको। त्यसो भने पुण्य छैन भने केही नपाउनेले। सोनम मेबी मिनोला कपै छैन मिचुङदे भन्दछ नि। सोनम पुण्य छैन भने अनि राम्रो सोच विचार पनि आउँदैन रे। पुण्य नभएको कारणले पो अनि धेरै धेरै पापहरू अनि पापमाथि पाप गर्दछ। आज जस्तै हाम्रो सरकार, बालेन सरकारको समयमा पचासौँ वर्षसम्म अनि यो के भन्छ, घरको जग्गाको लालपुर्जा नपाएर कति तिनीहरू तडपेको रहेछ नि हाम्रै नेपालमा। अघि यस्तो युट्युबमा हेर्ने बेला एकजना मान्छेले 50 वर्ष पछाडि अनि मैले यहाँ लालपुर्जा पाएँ भनेर खुसी भएर आज चाहिँ म खसी काटेर खाने हो भनेर उसले उसमै त्यहीँ उद्घोष गर्छ। हो त्यस्तोहरू। अब उसले त अब धेरै पुण्य नभएको कारणले उसले लालपुर्जा नपाएको हो। उहाँ अलिकति उहाँले केही राम्रो काम गर्यो होला, लालपुर्जा पायो, त्यही दिन फेरि उसले खसी काट्ने उसले उद्घोष गरेर अब हो त्यस्तोहरू। पुण्य छैन भने अनि सबै पाउँदैन रे। पुण्य छैन भने अनि छ भने सबै पाउने रहेछ। पुण्य भएकै कारण आँखा राम्रो, कान राम्रो, अनुहार राम्रो, पुण्य भएको कारणले आज बाउआमा राम्रो, पुण्य भएको कारणले सासु ससुरा राम्रो, पुण्य भएको कारणले छोराछोरी राम्रो, पुण्य भएको कारणले गुरु र चेलाहरू राम्रो, पुण्य भएको कारणले राम्रो बिमार यो हस्पिटल भएको ठाउँमा जन्म लिने, अब त्यस्तो जो दुःखै दुःख भएको ठाउँमा जन्म लिनु नपर्ने, सबै के को कारणले? पुण्यको कारणले। बुद्ध के को कारणले भएको? पुण्य धेरै पूर्णता भएको कारणले। सम्वर मार्गमा उहाँले पुण्य पूर्णता भएपछि छोक्लाम कट्दो रहेछ। त्यहाँदेखि छोक्लाममा पुगेको कारणले। त्यसो कारणले हामी सबैले पुण्य कमाउनै पर्छ। पुण्य कमाउने क्रममा शरीरले ढोगेर पुण्य कमाउँछ। अब आज उहाँले के भन्छ, शान्तिदेवले भन्नुहुन्छ, यतिसम्म गर्नुपर्छ कि अरू आफ्नो आँखाले अरू मानिस अथवा जनावर हेर्ने क्रममा नि मधुर, सुमधुर, उसलाई रिसालो स्वभावले नभएर अनि माया लाग्दो गरेर चाहिँ उसलाई बिचरा गरेर चाहिँ उसलाई केही न केही दिन राम्रो होस् भन्ने मनसायले हेर्नु सक्यो भने त सेमजेन नमला तानायाङ गासेन जुम्बी मिकी ता भन्नुभएको छ। त्यस्तो हेर्नु सक्यो भने त पुण्य त अवश्य अभावे।
हेराइले पनि पुण्य कमाउँदछ, सुन्नेको त्यो शब्दहरूले पनि पुण्य कमाउँदछ। हिँडेको क्रममा ओ म त्यहाँ गएर प्राणीको हित गर्छु भने मनसायले हिँड्यो भने त त्यो हिँडेको जति पनि 100 पैताला टेक्यो भने त्यो सबै पुण्यमा परिणत भयो। तर त्यहाँ गएर म त्यसलाई कुट्छु, त्यसलाई बदला लिन्छु, त्यसलाई दुःख दिन्छु, कष्ट दिन्छु भनेर हामीले 1000 त्यहाँनिर चाहिँ कदम चलायो भने त्यो सबै त्यहाँनिर चाहिँ पैताला चाहिँ के भयो? पापमा परिणत भयो। सबै सोचमा भर पर्ने हो भने पुण्य कमाउनु पर्दछ भनेर बुझ्नु पर्यो। हो त्यहाँनिर सोनाम दाकी खाङले नभए सुङ्गाकी। अब पुण्य चाहिँ के को माध्यमबाट पुण्य हुन्छ भने तिनवटा द्वार छ अरे। गोसुम भन्दछ नि, यो गोसुम खाङले नभए सुमगाकी, सुम भने चाहिँ त्रिद्वार हो। शरीरको द्वार लुकी गो, वचनको द्वार ङाकी गो, यही कि अब हृदयको द्वार, मनको द्वार भने त्यसलाई चाहिँ अब यही कि गो भनेर गोसुम तिनवटा ढोकाबाट पसेर चाहिँ प्राणीको हित गर्नुपर्छ, अनि मात्र पुण्य लाभ हुन्छ। बुद्ध र बोधिसत्वहरूले त्यही गर्नुभयो, हामी पनि त्यही बाटोमा लाग्नुपर्छ, उहाँहरू जस्तै सिको गर्नुपर्छ भन्नु खोजिरहेछ। खाङले नभए सुमगाकी भने सुम भने त्यो रहेछ है ल, शरीर वचन मन। त्यो चाहिँ त्यहाँनिर अब कुशल कार्यमा लाग्यो भने त्यसलाई चाहिँ सोनाम भन्छ। सोनाम छोनी के भयो देश? सोनाम छोक, सोनाम भने चाहिँ के भने पुण्य भयो। आज त्यो अब अघि त्यो रसोकै देख्नुभयो भने तपाईँहरूले कुनै कुनै बिचरा माछाहरू त्यहाँनिर 30-35 किलोको माछाहरू त्यहाँनिर टक्क समातेर अब त्यसलाई चाहिँ मार्नु खोजे जस्तो, कुनै कुनै अब त्यहाँ अब मान्छेको लासमै त्यहाँ सुन त्यहाँको गहनाहरू पो लुटिरहेको जस्तो, ए त्यहाँनिर कति छ पहिला राम्रो पनि छ, नराम्रो हुँदो रहेछ नि। त्यस कारणले अब सोनाम वृद्धि गराउँछु, सोनाम चाहिँ म साँच्छु भनेर मनासाले त्यहाँ गएको पनि हुँदछ। अब सेवाको भावले कोहीले चाहिँ त्यहाँबाट चोर्छु, लुट्छु, त्यहाँबाट पुरा त्यहाँनिर ठग्छु, अनि त्यहाँनिर अब झुटो बोल्छु भन्ने हो भने त्यहाँबाट त्यो भएको सोनाम, भएको पुण्य, भएको अब धर्म पनि नष्ट भएर बिस्तारै बिस्तारै कम भएर जान्छ भनेर सोनाम छोनी के पदे दाकी कुनखे सपदे दाकी छन् मिसेस्यो अरे। अब यो भन्नु खोजेको रहेछ भने म पनि जसरी बुद्ध बोधिसत्वहरूले शरीर वचन मनले धेरै कुशल कार्य गरेर उहाँहरूले त्यहाँ पुण्य पूर्णता गर्नुभयो। अब सोनाम अब सोनामको चोक जोसिङ गर्यो भने सोनामको चोक जोसिङ गर्यो के को निम्ति भने उहाँहरू सबैले दाकी कुनखेन सपदे भन्यो नि, दाकी कुनखेन भने चाहिँ मैले पनि कुनखेन भन्ने बुद्ध हो, साङ्ग्य हो, हो साङ्ग्यको अनि अब भूमिमा पुग्न लागि, साङ्ग्यको उपाधि हासिल हुन लागि, बुद्ध हुनु लागि भन्नु खोजेको। त्यो साङ्ग्य कुनखेन साबन्दे छैन, म पनि बुद्धको बिउ भएको मान्छे पो त, त्यसो भने म पनि बुद्ध हुन सक्छु। बुद्ध हुन लागि शरीर वचन मनले पुण्य पूर्णता हुनुपर्नेछ। त्यसको नि म अगाडि बढिसकेपछि भविष्यमा म पनि बुद्ध हुन्छु। बुद्ध भइसकेपछि के हुन्छ भने दाके चाङ्सो मिसेस्यो, मेरो मन मस्तिष्कमा पनि बोधिचित्त भन्ने अपरम्परा अनागिति बोधिचित्तले युक्त होस् भनेर उहाँले प्रार्थना गर्नुभयो। दाके चाङ्सो मिसेस्यो होस्। त्यस पछाडि के त छोक्जु नम्की थातुक अरे छोक्जु ताकि सिङ्गमसो साङ्गे छेवा खाङछेवा साङ्गे खेमे येराङ हो तेलादन येराङ हो। अब यो चाहिँ अनुमोदन गर्नुपर्छ भन्नु खोजेको छ। अरूले गरेको पुण्यप्रति चाहिँ खुसी व्यक्त गर्नु सक्यो भने, डाहा नगरेर चाहिँ खुसी व्यक्त गर्नु सक्यो भने जसले गरेको पुण्य हामीलाई नि बराबर पाउँदो रहेछ। त्यस कारणले जसरी या छोक्जु तन सिङ्गप्सु भने चाहिँ दसैँ दिशामा विराजमान हुनुभएका बुद्धहरू हुनुहुन्छ नि, उहाँहरूलाई त्यहाँ सम्झेको रहेछ। छोक्जु ताकि सिङ्गम्सु 10 दिशामा बुद्ध असङ्ख्य हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ साङ्गे छेवा खान्छु उहाँहरू सिङ्गम्सु अनि बुद्ध अपरम्परा हुनुहुन्छ। ती बुद्धहरूलाई अनि पूजा पाठ धुप दियो चढाएको कारणले अथवा उहाँहरूप्रति पुरा ढोगेर अथवा उहाँहरूको मन्त्र जप तप गरेर चाहिँ कमाएको जति पनि पुण्यहरू छ तीहरू सबैप्रति म अनि अनुमोदन गर्छु। बुद्धले पनि राम्रो कार्य गर्नुभयो, त्योप्रति म अनुमोदन गर्छु। उदाहरणको रूपमा बुद्ध चाहिँ अब 1000 जुनी मध्ये एउटा जुनी चाहिँ यहाँ यो के भन्छ नमो बुद्धमा जानुभयो चाहिँ त्यहाँको बाघलाई बचाउनु भयो नि, उहाँहरू त्यो सुन्नु साथ ओहो उहाँको त कार्यप्रति म अनुमोदन गर्छु, उहाँको कार्यप्रति म खुसी व्यक्त गर्छु, भविष्यमा म पनि त्यो जस्तै गर्नु पाओस् भनेर म भन्ने सिको गर्छु भनेर मनसाय छ भने हो त्यो भनेर छ। साङ्गे छेवा खान्ज्यो साङ्गे खेमे येराङ वा सुन्नुभयो। अनि बुद्धले आफ्नो इष्ट देवताहरूप्रति जति पूजापाठ गरेर ध्यान साधना गरेर कमाएको पुण्यहरूप्रति म पनि अनुमोदन गर्छु अरे। साङ्गे खेमे येराङ वा साङ्गे खेमा बुद्धको अनि यो सोच र मनासे अथवा उहाँको अनि शक्तिले दिव्य शक्तिले जति प्राणीको हित गरेकोहरूलाई अनि अनुमोदन गर्नुहुन्छ, खुसी व्यक्त गर्नुहुन्छ। त्यो जस्तै गरेर तेला दान यिराङो म पनि अनि बुद्धले जस्तै अनुमोदन गर्छु। बुद्धले कसैलाई पनि हानि नोक्सानी बाधा अवरोध पुर्याउँदैन, राम्रो कार्य गरेको प्रति चाहिँ खुसी व्यक्त गर्नुहुन्छ अरे। अनि हामी पनि अनि अरूले गरेको कार्यप्रति खुसी व्यक्त गर्नु पर्यो। आफ्नो भाइले दोबाङ परेर आएको छ, गेतोङमा परिरहेको छ, आफ्नो बहिनीले डोल्छोक गरिरहेको छ, घेप्सी गरिरहेको छ। आज अब यहाँ त हिउँ परेर आएको छ, कङ्ग्युरो तेङ्ग्युरो पराउँदै रहेछ, चोर्तेन बनाउँदैछ, पुल बनाउँदै रहेछ, ओ त्यहाँ चाहिँ पुरा चौतारो बनाउँदै रहेछ अरे भनेर सुन्यो भने हामी के गर्नुपर्छ? खुसी व्यक्त गर्नुपर्छ अथवा अनुमोदन हुनुपर्छ, जेसु यिराङ हुनुपर्छ भन्नु खोजिरहेछ। त्यसो भयो भने बिस्तार बिस्तारै हामी पनि बुद्ध हुनुमा कसैले हैन रोक्नु सक्दैन, छेक्नु सक्दैन, कसैले बाधा अवरोध पुर्याउन सक्दैन। किनभने यहाँ त पुण्य पूर्णता भएको हुनाले, अरूले गरेको पुण्यप्रति खुसी भएको हुनाले, अरूले राम्रो धर्म गर्यो भने त्यसमा खुसी व्यक्त गरेको कारणले अनि यो पुण्य हामीलाई पनि लाभ हुन्छ। अनुमोदन गर्ने शब्द रहेछ है यो चाहिँ। साङ्गे छोबा खाङ छोक्जु ताकि सेङ्गान्जु साङ्गे छोबा खाङजुङमा त्यसलाई त अनि यिराङो होस्। अब त्यो जस्तै गरेर हो। अनि यो पछाडि चाहिँ के भने अब फेरि दिक्पा थम्जे स्याक्पर ये छ। जसरी बुद्ध बोधिसत्वहरूले सबैले शरीर वचन मनको सबै पापहरू निर्मूल पार्नुभयो, सखा पार्नुभयो, नष्ट गर्नु सक्नुभयो, उहाँले टुक्रा टुक्रा पार्नुभयो, उहाँलाई निर्मूल पारेर हटाउन सक्नुभयो। हो त्यस जस्तो अनि कार्यहरूप्रति म के गर्छु? जेसु यिराङ हो दिक्पा त स्याक्पर ये सबै पाप नष्ट गरेकोहरूलाई पनि म के गर्छु? सोनम लानेलाई जेसु यिराङ हो। यी सबै पुण्य, यो सबै सोनम, त्यो सबै गेवा एउटै हो। हो सोनमलाई यिराङ हो। हामीले भन्छ नि गेवा दि के हो कुन सोनम एसे छोक दोसिङ सोनम एसे लेजुङ ताम्बो कुइ थोपर्स्यो भन्छ हो। त्यो जस्तो अब सबैले अब पूर्णता हुनुपर्ने चाहिँ दुईवटा सम्भार रहेछ न, पुण्य सम्भार र ज्ञान सम्भार। सोनमको छोक र हेसेको छोक भन्दछ। त्यो दुईटै अब पूर्णता भएको दिन चाहिँ हामीमा के लाभ हुन्छ भने अनि दुईवटा काया पाउँछ अरे। प्राणी हितको लागि चाहिँ हामी अनि रूप काया पाउँछ, सुखको पाउँदछ। अनि आफू स्वयंको लागि के पाउँदछ भने धर्मकाया पाउँदछ। त्यसो भने राङदोन्दु छोकु स्यान्दोन्दु सुकु भन्दछ। हो त्यो पनि हामीलाई लाभ हुन्छ। त्यो अनि किनेर पाउँछ पाउँदैन, हामीले खोसेर पाउँछ पाउँदैन। त्यो सबै हामी सबैले व्यवहारमा राम्रो कार्य गर्दा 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 त्यो ठाउँमा पुग्ने हो अरे। हैन सोनमको लागि राम्रो होस्, साङ्गेको लागि छासल होस् न। अब सबै बुद्धहरूप्रति अनि नमन गर्छु, ढोक्छु सम्झिनु पर्यो। आज हामीले ओ पूर्व दिशाको पूर्वपट्टिको दिशालाई चाहिँ म ढोक्नु सक्दैन, उत्तर दिशाको ढोक्नु सक्दैन भन्ने होइन कि दसैँ दिशामा भएको बुद्धहरू सबै प्राणी हित गर्दै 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 त्यो ठाउँमा पुगेको हुनाले उहाँहरू सबैले म कल्पना गरेर अथवा सम्झेर स्मरण गरेर चाहिँ ढोक्छु अरे। साङ्गेको छासलो ढोक्ने क्रममा नि शरीरले निहुरेर वचनले उहाँको पुरा जय जयकार अथवा उच्चारण गरेर उहाँलाई लय लगाएर मनले पुरा उहाँहरूमा ज्ञान गुण शिक्षा दीक्षा अपरम्परा भएको विश्वास गरेर चाहिँ म त्यहाँ ढोक्छु अरे। साङ्गेको छासलो होस्। दाग्ने हेसे छोतो होस् न। अब मलाई के लाभ हुन्छ भने हेसे छोक पाओस् अरे। हेसे छोक भने चाहिँ के हो त भने धर्मकाय हो। छोकुलाई हेसे छोक भन्छ है ल। हेसे छोक त्यो पाइसकेपछि के हुन्छ भने हो कुनै पनि शङ्का मुक्त हुन्छ। शङ्का मुक्त भइसकेपछि चाहिँ हामी सबै के हो? बुद्ध हो। त्यसो भने नमदोक मेन कुदोक मे भन्छ नि। हामी यतिको त्यहाँदेखि जब धर्म दिशा सुनाएको सुनेको, बौद्ध घुमेको, तीर्थ घुमेको, सबै अब भित्र बिहान बिहान उठेर युन्छा छुमीहरू चढाएको के को लागि भने शङ्का मुक्त गर्नु लागि रहेछ। नमतोक चाहिँ हटाउन लागि रहेछ शङ्का। त्यो नमतोक हटायो भने अथवा शङ्का हटायो भने अनि के हुन्छ भने यो ठाउँ नै भूमि हो अरे, यो देवभूमि हो अरे, यो ठाउँ नै सिंखामा परिणत हुन्छ अरे। शङ्का हटाउन सक्यो भने चाहिँ यो अघिको यो नै अमृत हो अरे। शङ्का हटाउन सक्यो भने हामीले देखिने जति पनि छ नि हो सबै बुद्ध र बोधिसत्व मात्र देख्न सक्छ अरे। त्यस कारणले अब धर्मदेशना दिने गुरु पनि यो मनुष्य होइन, यो बुद्ध स्वयं हो, गुरु रिम्पोछे स्वयं हो, चेनरेजी स्वयं हो, मञ्जुश्री स्वयं हो। त्यस्तो पनि शुद्ध दृष्टि भन्दछ नि, त्यस्तो पनि थाङ्वा आउनु सकिन्छ अरे। त्यस कारणले यहाँ भन्नु खोज्यो दाग्ने हेसे छोतो स्योस् न। हेसे छोक भने चाहिँ धर्मकाय रहेछ अथवा बुद्ध भूमि रहेछ, त्यो छिटो प्राप्त होस्। आज बुद्ध नभएको कारणले पो, नमतोक भएको कारणले पो दुःख सबै हामीलाई पाएको हो। अलिअलि चिजबिज पायो भने खुसी हुने, अलिअलि पायो भने दुःखी हुने, पछि लास्टमा अन्तिममा अनि मरण गर्छमा सबै तिनीहरू छोडिराख्नुपर्ने त्यो अनि सामानहरूको जम्मा गर्ने क्रममा अनि साँचेको पाप चाहिँ लगेर जानुपर्ने, त्यो सबै के को कारणले हो? हेसी छोक नपाएको कारणले हो। त्यसो भए हेसी छोक पाओस् भने नामतोक मेन कुदोक मे नामतोक छोकु हो भन्छ। नामतोक नभएको त्यो चाहिँ हामी पनि के भने धर्मकाय हो अरे, छोकु हो भन्छ। त्यस कारणले दाग्ने हेसी छोदोसो म त अनि बुद्ध भूमिमा पुगोस्, अब बुद्धको अनि उपाधि हासिल होस्, बुद्धभित्रै उत्तम सर्वश्रेष्ठ बुद्ध चाहिँ छोकु हो, हो त्यो हेसी छोकु भने पाओस्, हेसी छोक थोप्सोस्। ཕྱོགས་བཅུ་དག་གི་ཕྱོགས་རྣམས་ན། ས་བཅུ་ལ་གནས་པ་བྱང་ཆུབ་སེམས་དཔའ་སངས་རྒྱས་རྒྱལ་བ་ཀུན་མ་དེ། བྱང་ཆུབ་སེམས་དཔའ་སངས་རྒྱས་དེ་དག་བཅས་པ་སོ་སོ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་གྱུར་ཅིག། अब पहिलो चाहिँ के रहेछ दानी छ त ཕྱོགས་བཅུ་དག་གི་ཕྱོགས་རྣམས་ན ཕྱོགས་བཅུ་भने 10 दिशा भयो। अनि 10 दिशाको अनि दसैँ दिशामा के के छ भने ས་བཅུ་དག་ལ་གནས་པ। ས་བཅུ भने चाहिँ 10 भूमि पद प्राप्त भएकोहरू। ས་བཅུ भने कहाँ हो? जो अर्हत भने དགྲ་བཅོམ་པ, རང་སངས་རྒྱས भने प्रत्येक बुद्ध, उहाँहरूभन्दा माथिल्लो स्थानमा विराजमान हुनुभएकोलाई अनि बोधिसत्व भन्दछ, བྱང་ཆུབ་སེམས་དཔའ भन्दछ। उहाँहरू कतिवटा थरीको छ, कतिवटा त्यहाँ ठाउँ छ भने 10 भूमि छ अरे, ས་བཅུ भन्ने छ अरे। हो, त्यहाँ विराजमान भएको जति पनि बोधिसत्वहरू हुन्छ, बुद्धको हृदयको पुत्रहरू, ས་བཅུ་ལ་གནས་པ་ཡི་བྱང་ཆུབ་སེམས་དཔའ་བྱང་ཆུབ་སངས་རྒྱས་རུ་ཀུན་མ་དེ। ती बुद्धहरू चाहिँ अब पहिलो भूमि पद प्राप्तलाई ས་དང་པོ་རབ་ཏུ་དགའ་བ, གཉིས་པ་དྲི་མ་མེད་པ, འོད་ཆེ་བ, འོད་འཕྲོ་བ, ལྗང་གུ་བ, སྔོ་བ, ཆོས་ཀྱི་སྤྲིན भनेर 10औँ भूमिलाई ཆོས་ཀྱི་སྤྲིན भन्दछ। त्यो 10 भूमि पद प्राप्त भइसकेपछि मात्र नि 11པ भने चाहिँ अब 11औँ पद हो, 11औँलाई चाहिँ बुद्ध भन्दछ, སངས་རྒྱས भन्छ। हो, तिनीहरू चाहिँ जो अर्हतहरू प्रत्येक बुद्धमा परिणत होस्, प्रत्येक बुद्धहरू बोधिसत्वमा परिणत होस्, बोधिसत्वमध्ये छिटोभन्दा छिटो बुद्ध होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ अरे है ल। यहाँ ས་བཅུ་དག་ལ་གནས་པ་ཡི་བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་བྱང་ཆུབ་སངས་རྒྱས་རྒྱལ་ཀུན་མ་དེ། སངས་རྒྱས छिटो तपाईँहरू चाहिँ बुद्ध हुनु पर्यो, बुद्ध हुनुहोस्। किनभने हो तपाईँ बुद्ध भएर प्राणीको हित गर्नुहोस्, हामी सबैले चाहिँ कल्याण गर्नुहोस्, हामी सबैले उद्धार गर्नुहोस्, हामीलाई पनि ज्ञान गुण शिक्षा दीक्षा दिनुहोस्, हामीले यो संसारबाट मुक्त गराउने उपाय अनि सत्मार्गहरू देखाउनुहोस् भनेर चाहिँ अनुरोध गरेको। त्यो त སངས་རྒྱས་ཀྱི་कुलमा थियो। कुलमा भने चाहिँ अनि अनुरोध है, प्रार्थना गरेर अनि प्लिज भनेर उहाँलाई त्यहाँ ढोगेर अनि तपाईँ छिटो बुद्ध होस्, त्यहाँ ས་བཅུमा नबस्नुहोस् भन्नु खोजेछ। སངས་རྒྱས་ཀྱི་कुलमा देव। བྱང་ཆུབ་དམ་པར་སངས་རྒྱས་ཤིང་ཟེར་བ་ལ། अनि तपाईँ कहाँ होस् भने བྱང་ཆུབ་དམ་པ ཟེར་ན बुद्धमा परिणत होस्। अनि बुद्धमा परिणत भइसकेपछि के गर्ने त नि? དེ་དང་བཅས་པའི་སྡུག་བསྔལ་ལས ཟེར་ན अनि प्राणी हित गर्नुहोस्। त्यहाँ त राक्षस अथवा भूतले उहाँलाई आक्रमण गर्छ अरे। जसरी भगवान् गौतम बुद्ध पनि भोलि बिहान चाहिँ उहाँ बोधि ज्ञान हासिल हुने हो भने आज राति साँझ पर्ने क्रममा चाहिँ दुःख गर्भ राक्षसको राजाहरू सबै आएर चाहिँ त्यहाँ छजना जस्तो त्यहाँनिर अब सुन्दरीहरूमा परिणत गरेर चाहिँ बुद्धलाई अब फकाउनलाई, झुक्याउनलाई अथवा फसाउनलाई अथवा उसलाई चाहिँ बुद्ध हुनुबाट वञ्चित गराउनलाई चाहिँ बाधा पुर्याउनलाई चाहिँ अनि नाच गान इत्यादि देखायो। उहाँलाई पनि त्यो केही फरक परेन। त्यसपछि फेरि अब रिस उठेर त्यो भूतको राजाहरूले, गर्भ वंशहरूले चाहिँ हतियारहरू देखाएर गर्यो। त्यो नै केही फरक परेन। हतियारहरू देखाउनु छ, त्यो हतियारहरू प्रहार गर्ने त फुलमा परिणत भएर बुद्धको सामुन्ने झरेको कुराहरू रहेछ। जस तीहरू सबैलाई तहस नहस बनाएर चाहिँ तिनीहरू चाहिँ प्रहार गरेर तिनीहरू चाहिँ अब निर्मूल पारेर भनेको। དེ་དང་བཅས་པའི་སྡུག་བསྔལ་ལས, दुःख भने चाहिँ राक्षस हो, भूत हो, मार हो है। हो, तिनीहरू सबै नष्ट पारेर के गर्यो भने སྲོག་ཆགས་ཀུན་ལ་སྨན་སླད་དུ सबै प्राणीको निम्ति, उनीहरूको निम्ति के भने शरीर वचन मन शुद्ध पार्ने अनि अब दैवी शक्ति भएको अमृत रूपी वचनहरू दिनुहोस् भन्नु खोजिरहेछ। སྲོག་ཆགས་ཀུན་ལ་སྨན་སླད་དུ, जो बिमार भएर त्यो निको पार्नु दबाई दिन्छ नि, त्यो जस्तो दबाई दिनुको लागि निम्ति आउनुहोस्। ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་གྱུར་ཅིག། ཆོས་ཀྱི་འཁོར་ལོ भने धर्म प्रवचन गर्नुहोस्, धर्म प्रवचन गर्नुहोस्, धर्म देशना सुनाउनुहोस्, धर्मको व्याख्या गरेर अनि सत्मार्गमा डोराउनुहोस् भन्नु खोजेर ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གྱུར་ཅིག། ཆོས་ཀྱི་འཁོར་ལོ धर्मचक्र भनेको སྐོར་གྱུར་ཅིག་है। हो, त्यहाँ धर्मचक्र चाहिँ प्रवर्तन गर्नुहोस्। आज हामी ज्ञान यो अब ज्ञान अब के भन्छ, यार्ने भन्नेको अन्तर्गतमा परिरहेको छ। आज हामी यो अब नामगाङ अर्थात् यो औँसीसम्म अनि सबै गुम्बा प्रायः जस्तो भिक्षु भिक्षु धेरै अब न्याम पुगेको भिक्षुहरू भएको ठाउँमा यार्ने होस्, त्यहाँ सबैले आफ्नो गुरुले चाहिँ अनि धर्म दिएर चाहिँ ओ हिँड्नु, बाहिर हिँड्नु नआएर चाहिँ अहिलेको समयमा पानी पर्छ, त्यो किरापतङ्ग धेरै आउँछ, तिनीहरू मऱ्यो भने धेरै पाप आउँछ। आफ्नो जन्मौँ जन्मको पाप नष्ट गर्नु चाहिँ जन्मौँ जन्ममा कमाउनु नसकेको पुण्यहरू चाहिँ त्यहाँ कमाउनु निम्ति चाहिँ धर्म दिइरहेको हुँदछ नि। त्यसमा भगवान् गौतम बुद्धलाई नि अनि इन्द्र र ब्रह्मदेवको कारणले धर्मदेशना दिएको जस्तो आज हाम्रै यही ठाउँमा पनि हाम्रो शेर्पा गुम्बाको आयोजनमा गुम्बाको अनि अब अनि अध्यक्ष ज्यूहरूले अनि अनुरोध गरेको कारणले आमा यसो गरेर अब भेटघाट भएको छ नि, यो वातावरण सिर्जना भएको छ नि, त्यो जस्तै गरेर अनि ती अब बुद्धहरू चाहिँ बोधिसत्व छिटोभन्दा छिटो बुद्ध भएर चाहिँ फेरि प्राणीको लागि धर्मदेशना सुनाउनुहोस् भनेर म अनुरोध गर्न इच्छा छ भन्नु खोजिरहेछ। त्यहाँदेखि ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་གྱུར་ཅིག भन्दै आजको अब प्रवचन भनौँ, यसको व्याख्या यही नै विषय गर्न चाहन्छु। थुजेछे।